नमस्कार साथीहरू, नमस्ते। फेरि एकचोटि लाइभमा आएको छु। यसको मतलब के हो भने अघि मैले जुन कुरा स्पष्ट पार्न खोजेको थिएँ, खास गरी टेलिफोन गरेर केही साथीहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा, यो एमसिसीको विषयमा हामीले केही कुरा थप स्पष्ट हुनु पर्यो, तपाईँले त्यो विषयमा केही बताइदिनुहोस् भनेर उहाँहरूले भन्नुभयो। खास गरी अहिले एउटा बहस चलेको छ, एमसिसी खारेज कि एमसिसीका घातक बुँदाहरू खारेज। यो महत्त्वपूर्ण कुरा हो साथीहरू। हेर्दाखेरि उस्तै उस्तै देखिन्छ, तर यसमा फन्डामेन्टल फरक छ। हामीले भनेको कुरा के हो भने एमसिसीका घातक राष्ट्रविरोधी, नेपालको national sovereignty, territorial integrity, independency विरोधी बुँदाहरू विदाउट एनी कन्डिसन यसलाई खारेज गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ भन्ने हाम्रो जोरदार माग र तर्क हो। र यही आधारमा हामीले आफ्नो कूटनीतिक पाइला चाल्नु सबभन्दा चातुर्यतापूर्ण, कूटनीतिक हिसाबले परिपक्व कदम हुनेछ। यहाँ उल्फा कुरा गरेर, उटपट्याङ कुरा गरेर अमेरिकालाई शत्रु राष्ट्र घोषणा गरेर, हो वैचारिक हिसाबले अमेरिका साम्राज्यवादको प्रतिनिधित्व गर्छ, नव उदारवादको, क्रोनिक क्यापिटलिजमको हाकिम हो, मालिक हो, यसमा कुनै डाउट छैन। ऊ कर्पोरेट क्यापिटलिजमलाई संसारभरि विस्तार गर्न चाहन्छ, नो डाउट। तर त्यसको बावजुद पनि हामी संयुक्त राष्ट्रसङ्घका सदस्य हौँ। यसको मतलब के हो भने अमेरिकासँग हाम्रो कूटनीतिक दौत्य सम्बन्ध छ। यसो भनिरहँदा मेरो किञ्चित कुनै स्वार्थ छैन। म स्पष्ट छु कि कुनै पनि राष्ट्रलाई हामीले शत्रु घोषणा गर्नु हुँदैन, इनिमिटी कायम गर्नु हुँदैन, उत्तेजित बनाउनु हुँदैन, उसलाई भड्काउनु हुँदैन। यसको मतलब कसैको हामी दास पनि बन्नु हुँदैन, कसैको चाकरी पनि गर्नु हुँदैन, कसैको गुलामी पनि गर्नु हुँदैन, कसैसँग भिख पनि माग्नु हुँदैन, कसैसँग गिडगिडाउने, नाग रगट्ने, चोरको दुबो दाँतले टिप्ने गरी हामी कमजोर हुने, लुत्ती हुने, हुत्तिहारा हुने, पानी मरुवा हुने, कायर पामर लाछी पानी मरुवा हुने म्यान्डेट पनि हामीलाई प्राप्त छैन। हामी स्वाधीन स्वतन्त्र राष्ट्रका वीर नेपालीहरू हौँ। यो कुरामा हामीले गौरव र गर्व गर्नुपर्छ। अब केही साथीहरूले या बडो रहस्यमय ढङ्गले अमेरिकालाई उत्तेजित बनाउने र एकदम खतरनाक खेल खेल्ने कोसिस पनि गरेको मैले देखेको छु। खास गरी अब कतिपय अवस्थामा अमेरिकी दूतावासलाई भड्काउने, अब तपाईँलाई थाहा छ अमेरिकी दूतावासको विषयमा तपाईँले धेरै भनिरहनु पर्दैन। साउथ एसियामा सबैभन्दा शक्तिशाली दूतावासको रूपमा त्यो खडा गरिएको छ। त्यहाँभित्र नजाने के के छ, बङ्कर छ कि के के छ, हतियार के छन्, त्यसको मिलिट्री पोइन्ट अफ भ्यूबाट, कूटनीतिक पोइन्ट अफ भ्यूबाट हामीले सबै रहस्यहरू अहिले भेदन गर्न सक्दैनौँ। हाम्रो लिमिटेसन छ, हाम्रो सीमा छ। तर मानौ भोलि त्यहाँ तपाईँले घेरघार गर्दाखेरि अमेरिका भनेको त वार लर्ड कन्ट्री हो, ऊ वार इकोनोमीमा विश्वास गर्छ। संसारभरि तनाव, द्वन्द्व, हिंसा भड्कियो भने उसको व्यापार व्यवसाय फस्टाउँछ। त्यस कारणले गर्दाखेरि केही कथम भोलि अमेरिकाले एकछिनको लागि मान्नुहोस्, नेपालमा यसै त पश्चिमा, इन्डो वेस्ट, भारत पश्चिमाहरू द्वन्द्व भड्काउन चाहिरहेका छन्। यहाँ द्वन्द्व उद्योगीहरू, कारखाना खोल्ने नक्कली राष्ट्रवादी, लाली पाउडर घस्ने कस्मेटिक राष्ट्रवादीहरू जसले प्लास्टिक सर्जरी लगाएका छन्, हेर्दा राष्ट्रवादी, भित्रभित्रै कुख्यात लेन्डुप दोर्जे छन्। ती मान्छेहरूले, ती संस्थाहरूले, ती इन्स्टिट्युसनहरूले नेपालमा अमेरिका विरुद्ध उत्तेजित गतिविधि खडा गर्न पनि कोसिस गरिरहेका छन्। सिआइएसँग जोडिएका खुदै केही मान्छेहरू, रसँग जोडिएकाहरू पनि अहिले आन्दोलनमा आएको हामीले देखेका छौँ। तिनीहरूको जन्मकुण्डली तीन पुस्ते तपाईँहरूलाई थाहा छ। खैर, म स्पष्ट रूपमा के भन्न चाहन्छु भने अमेरिकी दूतावासमा मानौँ त्यहाँ घेराउ गर्न गइयो भने अथवा केही भयो भने दूतावासले त्यहाँ गोली चलायो र फ्याट्ट कुनै राष्ट्रवादीको ठाउँको ठाउँ कुनै दुर्घटना भयो, म त्यो कल्पना गर्न सक्दिनँ, हत्या भयो अथवा त्यहाँ घाइते भयो भने यहाँ द्वन्द्व भड्किन्छ, हिंसा भड्किन्छ। त्यो बहानामा अमेरिकी फाइटर जेटहरू नेपालमा आयो भने नि नेपालले थेग्न सक्छ? अनि अमेरिकी सेना यहाँ उत्रियो भने त्यो बहानामा हो, यही मौकाको तलासमा हुन सक्छन् ती नक्कली राष्ट्रवादीहरू, ती राष्ट्रवादको नाममा द्वन्द्वको कारखाना, द्वन्द्वको फ्याक्ट्री खडा गर्न खोज्ने द्वन्द्व उद्योगीहरूले यस ढङ्गले धमिलो पानीमा माछा मार्ने षड्यन्त्र गरिरहेका हुन सक्छन्, मुखमा राम राम बगलीमा छुरा बोकेका हुन सक्छन्। We have to be very careful. सावधान हुनु जरुरी छ, सोच्नु जरुरी छ। हेर्दा रूपमा क्रान्तिकारी र प्रगतिशील देशभक्तिपूर्ण प्रस्ताव, सारमा चाहिँ अत्यन्तै घातक राष्ट्रविरोधी र आत्मघाती काम हुन सक्छ त्यो। त्यसकारण फुकी फुकी पाइला चाल्नुपर्छ। बोल्न पाइयो भन्दैमा प्याच्च बोल्नु हुँदैन, कुर्सी पाइयो भने थ्याच्च बस्नु हुँदैन, खान पाइयो भन्दैमा क्वाप्प खानु पनि हुँदैन। हामीले यो मान्यतालाई अख्तियार गर्नुपर्छ। अर्को कुरा के छ भने अमेरिका यदि without any condition and pre condition, बिना कुनै कन्डिसन, बिना कुनै शर्त, अनकन्डिसनल लभ गर्दै, जसरी सेकेन्ड वर्ल्ड वार पछि उसले इन्फ्रास्ट्रक्चरमा, पूर्वाधारमा विकास गर्नको निम्ति निस्वार्थ रूपमा जापान र युरोपलाई सहयोग गरेको थियो, त्यसै गरी उसले नेपाललाई सहयोग गर्न चाहन्छ भने हामीले छिछि दूर दूर गर्नुपर्ने, बर्चोट गर्नुपर्ने, पाखुरा खुइचिनुपर्ने, पखलास भन्नुपर्ने कारण छैन, रातो मुख लगाउनु पर्दैन। तर अमेरिका त्यसरी आउँछ कि आउँदैन भन्ने कुरो चाहिँ प्रमुख हो। अपवाद बाहेक अमेरिका त्यसरी कहिले पनि जाँदैन, किनभने ऊ वारलर्ड हो, उसले अफगानिस्तान, सिरिया जस्तै देशको कल्पना गरेको हुन्छ। हामी त्यो कदापि हुन दिँदैनौँ। त्यसकारण त भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई संशोधन गर्दैन भने हामीलाई मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिएन क्या। र यसलाई ठाडै खारेजी, यसको कुरै सुनवाई नगर्ने, अमेरिकी लगानी नै नेपालमा रोक्न चाहने तत्त्व भनेको चाहिँ मूलत भारत हो। तपाईँलाई म एकदम यो पोलिटिक्सभित्रको पनि, डिप्लोमेसीभित्रको पनि कोर कुरा गर्दैछु, हिडन पोलिटिक्सको विषयमा कुराकानी गर्दैछु। कन्सपिरेसी थ्योरी बडो विचित्रको हुन्छ, यसलाई षड्यन्त्रको सिद्धान्त भन्छ। रूपमा क्रान्तिकारी र प्रगतिशील, सारमा दक्षिणपन्थी र राष्ट्रविरोधी हुन्छ त्यसको खेलोमेलो। जस्तो conspiracy theory Robert Greene, Machiavelli, the Prince लेख्ने मेकियावेली आदि इत्यादि घोकेकाहरूले के गर्छन् भने बडो चतुर्याइपूर्वक गोटी चाल्छन्। जस्तो भारतले के गरिदिन सक्छ भने, अब उसले गरेको पनि छ विगतमा पनि, अमेरिकाले प्रस्तावित गरेको प्रोजेक्ट, अब चाइनाको त उसले कुनै लगानी नै आउन दिँदैन, त्यो घोषित कुरा नै छ। तर रहस्यमय कुरा के छ भने ऊ नेपाललाई अविकसित, कमजोर, निर्बलियो, एकदमै घिनौना देशको रूपमा राख्न चाहन्छ। नेपाललाई उसले विकसित भएको देख्नै चाहँदैन। नेपाल सभ्य, भव्य, शान्तिपूर्ण, गरिमामय, विकसित भएको, समृद्ध भएको, सुखी नेपाली भएको हेर्नै सक्दैन। त्यस कारणले गर्दाखेरि उसले बडो चतुर्याइपूर्वक के गरिदिन्छ भने अमेरिका वा चाइनाको, स्पेसली चाइनाको लगानीलाई रोक्छ नेपालमा, र त्यो खेलोमेलो उसले गरिरहेको हुन्छ। र यहाँ नक्कली क्रान्तिकारीहरू एमसिसी प्रोजेक्ट चलाएर एमसिसीको विरोधको प्रोजेक्ट चलाउने भारतले खटाएको, इभन कति त सिआइएले खटाएको, किनभने सिआइएले के गरिदिन्छ भने अमेरिकी संस्थाले नेपालमा उसका मान्छेहरूलाई सडकदेखि सदनसम्म उफार्छ। त्यसकारण उनीहरूले पठाएको, उनीहरूकै दानापानीमा, उनीहरूकै सिता खाएर बेला बेलामा उनीहरूकै गीता गाउनेहरू पनि कहिलेकाहीँ राष्ट्रवादी र प्रगतिशील कभरमा सडकमा आएका हुन सक्छन्। एकदम सावधान हुनुपर्छ। छुपा रुस्तमहरूको हात्तीको चपाउने दाँत र यी बहुरूपियाहरूको देखाउने दाँतलाई हामीले राम्रोसँग पहिचान गर्न सक्नुपर्छ, यो बुझ्नुपर्छ। एकदमै शक्ति केन्द्रको खेललाई हामीले असाध्यै नजिकबाट निहाल्नुपर्छ। भारतले अहिले मलाई शङ्का, मैले पाएको सूचना, मैले गरेको शङ्का, मेरो आफ्नो इन्फर्मेसन अनुसार, हामीले बुझेअनुसार, हामीले इन्टरप्रिटेसन गरे अनुसार, जस्तो केही मान्छेहरू अहिले सडकमा आएका छैनन्, तपाईँले देखिरहनु भएको छ। हिजो भारतले उतारिदियो, आज फेरि के कुरा भयो, बिहा कटाइदियो, भोलि फेरि के गर्छ त्यो छुट्टै कुरा हो। नयाँ नयाँ पात्र खडा गरिरहेको हुन्छ। हामी जस्तो निस्वार्थ देशभक्त, कसैको एक सुका आना सुकी चुनदाम कसैको केही नलिने, बरु भोकभोकै बस्ने, तर नेपाल आमाको निस्वार्थ सेवा गर्नेहरूले यहाँ मोदीको होइन ओलीको विरोध गरौँ भन्ने टाइपको यो जुन घटिया सोच पाल्ने यी मान्छेहरू छन्, यी टाइपका मान्छेहरूलाई हामी हेट गर्छौँ। र तपाईँले देखिरहनु भएको छ विगतमा कतिपय अमेरिकाले लगानी गर्न चाहने, चाइनाले लगानी गर्न चाहने प्रोजेक्ट इन्डियाले नक्कली राष्ट्रवादी खडा गरेर रोकेको छ। र यो बेला पनि राष्ट्रवादको नारा घन्काएर सारमा गैर राष्ट्रवादी क्रियाकलाप गर्ने घातक मान्छेहरू प्रयोग गरेर अमेरिकी लगानी सम्पूर्ण रूपमा रोक्नको निम्ति मेकअप, लाली पाउडर, डेन्टिङ पेन्टिङ घसेका मान्छेहरू सडकमा आएका हुन सक्छन् कतिपय। हामी जस्तो प्योर एन्ड कम्प्लिट देशभक्त कमै हुन्छन्, जो निस्वार्थ भावमा ब्रह्मले देखेको कुरा गर्छ, जो निस्वार्थ भावमा नेपाल आमाको, महान नेपाल आमाको सेवा, रक्षा र विकास गर्छ। सन्तुलित कुरा के हो भने अमेरिकाले कुनै पनि शर्त नराखिकन, जसरी चिनियामा राष्ट्रपति सी जिनपिङले without any pre condition and condition, सार्वभौम सत्ता ठुलो होस् वा सानो होस् बराबरी हुन्छ भनेर युनाइटेड नेसनको जेनरल एसेम्ब्लीलाई एड्रेस गर्नुभएको थियो र नेपाललाई खुल्ला दिलले सहयोग गर्नुभएको थियो। बेल्ट एन्ड रोड इनिसिएटिभले पनि कुनै त्यस्तो खालको टर्म्स एन्ड कन्डिसन राख्दैन, शर्त राख्दैन। अमेरिकाले पनि सेकेन्ड वर्ल्ड वार पछि मार्शल प्लान अन्तर्गत जापान र युरोपमा जुन ढङ्गले लगानी गरेको थियो, खास गरी त्यही मोडलमा नेपाललाई विदाउट एनी प्री कन्डिसन यदि सहयोग गर्न चाहन्छ, रकम पनि बढाएर हामी 56 अर्बको गुन्द्रुकको झोलमा इज्जत फ्याँक्दैनौँ, 56 अर्ब डलरको सहयोग गर्छ भने अमेरिकालाई छिछि दूर दूर गर्नुपर्ने, लगानी नै नगर भन्नुपर्ने, बिना शर्त अमेरिकाले लगानी गर्छ भने त्यसलाई दारा घिच्याउनु पर्ने जरुरी छैन, पिठ्यौँ फर्काउनु पर्ने जरुरी छैन।
र म के भन्छु भने जरुरी कुरा के हो भने नेपालको राष्ट्रिय अस्मिता, नेपालको national sovereignty, territorial integrity, independency विरुद्ध दखल अन्दाजी हुने जुन जुन बुँदाहरू छ, जस्तो कि हामीले भनेका छौँ कि नेपालले योजना छनौट गर्दा मिलेनियम च्यालेन्ज कर्पोरेसन वा मिलेनियम च्यालेन्ज अकाउन्टले होल्ड गर्ने योजनाहरू भारतले स्वीकृति गरेको हुनेछ भन्ने बित्तिकै भारतको क्लाइन्ट स्टेट वा सेटेलाइट स्टेटको दर्जामा नेपाललाई पतन गराउने जुन खालको घटिया प्रस्ताव छ त्यो ठाडै खारेज हुनुपर्छ। नेपालको महालेखा परीक्षकले लेखा परीक्षण गर्न नपाउने, अमेरिकी कम्पनीले एमसिसीको लेखा परीक्षण गर्ने भन्ने जुन प्रावधान छ त्यसलाई हटाउनुपर्छ। नेपालको संविधान, ऐन, नियम सरकारको मातहतमा एमसिसी हुनुपर्नेमा नेपालको ऐन नियम सरकार कानुन बाजिएमा पनि उसले त्यो परियोजना अगाडि बढाउने भन्ने घातक बुँदा पनि हटाउनुपर्छ। त्यति मात्रै होइन, तपाईँलाई स्पष्ट रूपमा भनौँ कि एमसिसी दीर्घकालीन रूपमा चल्न सक्ने जुन खालको अघोषित एजेन्डाहरू छ, अघोषित रहस्यमय बुँदाहरू छ, घोषित अघोषित रूपमा त्यसले त्यो मान्यता राख्छ, त्यसलाई पनि खारेज गर्नुपर्छ। त्यति मात्रै होइन कि योजनाहरू सञ्चालन गर्दा अमेरिकाको हामीले स्वीकृति लिनुपर्ने, तर अमेरिकाले हाम्रो स्वीकृति लिनु नहुने। त्यति मात्रै होइन, नेपालको इन्टेलेक्चुअल प्रपर्टी, बौद्धिक सम्पत्तिमा अमेरिकाको हक लाग्ने जुन खालको घातक प्रस्तावहरू छ त्यसलाई क्यान्सल गर्नुपर्छ। र यी बुँदाहरू क्यान्सल गरेर बिना शर्त अमेरिकाले लगानी गर्छ भने ठिक छ, कोही बात छैन। किनभने नेपाललाई कोरोना र लकडाउन पछि जुन खालको आर्थिक हिसाबले तङ्गीमा हामी फँसेका छौँ, ग्रेट डिप्रेसनमा जाने एउटा सम्भावना छ, हाम्रो आर्थिक लाइफ लाइन एकदम छेदविच्छेद भएको छ, जसरी हामी एकदम पीडित भएका छौँ। हामी मात्रै होइन, यो ग्लोबल पर्सपेक्टिभ फेनोमेनममा हेर्नु सबै कन्ट्रीहरू सफरर भएका छन्। लकडाउन कोरोनाले हाम्रो अर्थतन्त्र थङथिलो भएको बेला कसैले सहयोग गर्न चाहन्छ भने त्यो निशर्त यदि छ भने त्यसलाई हामीले welcome गर्नुपर्छ, हेट गर्नु हुँदैन। विदेशी लगानी हाम्रो शर्त, हाम्रो योजना, हाम्रो स्वार्थमा निस्वार्थ विदेशी मित्र राष्ट्रले सहयोग गर्छ भने कोही बात छैन। हामी वैचारिक हिसाबले इम्पेरियलिस्ट भन्छौँ अमेरिकालाई, तर पनि उसले निस्वार्थ सहयोग गर्न चाहन्छ भने यदि मानव दयावन्त भएर कृपालुजी महाराज पल्टिएर साँच्चै नेपालको समृद्धि र विकासको निम्ति एउटा अपवादकै रूपमा भनौँ न उसले सहयोग गर्न चाहन्छ भने त्यसलाई अस्वीकार गर्नुपर्ने कुरा छैन। तर उसले यी बुँदा नहटाइकन, यी घातक बुँदाहरू एमसिसीबाट नहटाइकन हामी कुनै पनि हालतमा एमसिसी स्वीकार गर्न सक्दैनौँ। यो हाम्रो एकदम स्पष्ट अडान हो र यो खारेज, ठाडै खारेजी भन्ने कुरो चाहिँ भारतीय एजेन्डा हो। एमसिसी ठाडै खारेज, त्यसको कुरै सुन्न नचाहने, अमेरिकी लगानी खारेज भन्ने बित्तिकै अमेरिका उत्तेजित हुन्छ, नेपाल विरुद्ध आउँछ, नेपालको लगानी पनि रोकिन्छ, नेपालको विकास पनि रोकिन्छ, नेपाल अविकसित हुन्छ, नेपाल गरिब हुन्छ, नेपालमा अमेरिकाले गिद्धे दृष्टि लगाउँछ, अमेरिका शत्रु राष्ट्रको किताबमा उभिन्छ, नेपाल बर्बाद हुन्छ, नेपाल सखाप हुन्छ भनेर कुनै दुष्ट विदेशी शक्ति केन्द्रले खेलोमेलो गरेको हुनसक्छ। त्यसकारण मैले एकदमै भेटरान देशभक्त डिप्लोमेटबाट बुझेको कुरा के हो भने र तथ्यहरूले के बताएका छन् भने विगतमा पनि भारतीय दाना पानीमा हुर्किएका, उनीहरूकै सीता खाएर उनीहरूकै गीता गाउनेहरूले यो एमसिसी भन्दा अगाडि अमेरिकी लगानीलाई पनि यसै गरी आफ्नो कन्सपिरेसीको बल प्रयोग गरेर षड्यन्त्रको सिद्धान्त लागू गरेर रोकेका थिए। यसपटक पनि भारत कुनै पनि हालतमा एमसिसी सम्पूर्ण रूपमा क्यान्सल गर्नको लागि न्वारनदेखिको बल झिकेर लागेको छ। यसको मतलब नेपालले भारतसँग त नक्साको हिसाबले हामीले शत्रुता नसाधे पनि उसले शत्रुको नजरले हेरिसक्यो। नेपाललाई अमेरिकी नजरमा पनि बिटुलो बनाएर अमेरिकालाई पनि नेपाल विरुद्ध भड्काएर ऊ नेपाललाई एक त नेपालको लगानी रोक्न चाहने, अर्को कुरो अमेरिकी इस्टाब्लिसमेन्ट वा अमेरिकी सरकारलाई नेपाल विरुद्ध भड्काउन चाहन्छ। त्यसकारण उसले यस्तो षड्यन्त्रपूर्वक कन्सपिरेसीपूर्ण तरिकाले गेम खेलिरहेको छ भन्ने कुरो भेटरान डिप्लोमेटहरूले बताइरहेका छन्। र अर्को कुरा के छ भने हामीले कुनै पनि विदेशी लगानी नेपालको हित र स्वार्थमा हुन्छ भने त्यसलाई छिछि दूर दूर गर्नुपर्ने लगानी छैन। हामीले धेरै चोचोमोचो पनि मिलाउँदैनौँ, चाकडी पनि गर्दैनौँ र हामी त्यो लगानी बिना ठहरै भइहाल्छौँ भन्ने आत्मविश्वासहीन तरिकाले पनि बाँच्दैनौँ। हामीमा एकदम प्रचुर ऊर्जा छ, जोस छ, जाँगर छ, हामीमा आत्मविश्वास छ, हामीमा रिसोर्सेसहरू मोबिलाइज गर्ने कपासिटी पनि छ, हामीलाई स्वाधीन अर्थतन्त्र बनाउने म्यान्डेट पनि छ, हाम्रा मित्र राष्ट्रहरू अरू अरू पनि छन् जसले निस्वार्थ भावमा सहयोग गर्छन्। त्यसकारण हामी धेरै लपकाउनु पर्ने, काम्नु पर्ने, जङ्गार तर्दा खुट्टा कमाउनु पर्ने आवश्यकता पनि छैन। त्यसकारण सन्तुलित राष्ट्रवादी इमान्दार एजेन्डा भनेको के हो भने हामी बिना उत्तौलो तरिकाले, बिना कुनै उत्तेजना, सन्तुलित भएर प्रगतिशील ढङ्गले राष्ट्रवादी एजेन्डा सेट गरेर मण्डलीय राष्ट्रवादबाट बचेर राष्ट्रघातीहरूबाट जोगिएर हामी अगाडि बढ्नुपर्छ। प्रगतिशील राष्ट्रवादको महान नेपाली झन्डालाई हामीले उठाउनुपर्छ। नेपालको महान चन्द्र सूर्य अङ्कित महान राष्ट्रलाई राष्ट्रको झन्डालाई बुलन्द गर्ने दायित्व हाम्रो हो। र अर्को कुरा के छ भने जस्तो सडकमा बसेर एमसीसी खारेज गर भन्न सजिलो छ, अर्थात् गो ब्याक अमेरिका भन्न सजिलो छ, तर अमेरिकालाई शत्रु राष्ट्र हामी करार गर्न सक्दैनौँ। यसको मतलब मलाई अमेरिकासँग कुनै सरकार छैन, म अमेरिका गएको पनि छैन, मलाई अमेरिकाप्रति मोह पनि छैन। एक दुईचोटि मलाई त्यहाँको भिजिटको निम्ता हुँदा मैले खासै वास्ता पनि गरेको छैन, किनभने म एउटा देशभक्त नेपाली हुँ, मलाई कसैको एक रुपियाँ पनि चाहिँदैन, कुनै स्वार्थ छैन। म सडकमै हिलोमा धुलोमा चट्टानमा जसरी पनि हिँडिरहेको छु, एकदम सिम्पल ढङ्गले बाँचिरहेको छु। र अर्को कुरो के छ भने जो आफै भिजिलान्ते छन्, जो आफै जनआन्दोलनले अस्वीकृत गरेका, जो जनताको नजरमा गिरेका, पतित भएका, वडा सदस्यको चुनाव जित्न नसक्ने, लोकतन्त्र विरुद्ध षड्यन्त्र गरिरहेकाहरू आफै भिजिलान्ते हुन्, आफै मण्डली हुन्। तिनीहरूले हाम्रो नाम नकाटिदिए हुन्थ्यो, हाम्रो बारेमा अनर्गल कुरा नगरिदिए हुन्छ। वैचारिक लडाइँ आफ्नो ठाउँमा छ, तर पुन्य गौतम र पुन्य गौतम जस्ता मान्छेहरू इमान्दार देशभक्त समाजवादी हुन्, यसमा केही डाउट छैन। हामी कुनै भारतीय शक्ति केन्द्रसँग, आरएसएससँग जोडिनु पनि छैन, कुनै अमेरिकी शक्ति केन्द्रसँग एट्याच पनि हुनु छैन, हामीलाई चिनको पनि चाकडी गर्नु छैन। हामी मेड इन नेपाल छविका हौँ, हामी नेपालको माटोको सुगन्ध सुँगेर हुर्किएका हौँ, हामी महान राष्ट्रको विकास र समृद्धिको निम्ति मरिहत्ते गरेर लागिपरेका मान्छे हौँ। हामी असल देशभक्तहरू, असल समाजवादीहरू न झुक्छौँ, न चुक्छौँ, न कसैसँग फस्छौँ, न कसैको लोभमा लोभानी पापानीमा हामी फस्छौँ, न कसैकोले थापेको एउटा षड्यन्त्रको धरापमा पर्छौँ। हामी फुकी फुकी पाइला चाल्छौँ। हामी राष्ट्रिय हित र गरिमालाई बुलन्द गर्ने खालका मान्छे हौँ। हामी वास्तवमै भन्ने हो भने यो साम्राज्यवादी र विस्तारवादीहरूले जुन बल्छी वा गडेउला राखेर माछालाई समाप्त पार्छ, त्यसै गरी हामीलाई समाप्त पार्न सम्भव छैन। हामीले धेरै कुरा सोचेका छौँ, बुझेका छौँ र हामी राष्ट्रहितमा आएका लगानीहरूलाई स्वीकार गर्छौँ। राष्ट्रहित विपरीतका लगानी कसैलाई पनि स्वीकार गर्दैनौँ र हामी कुनै शर्त राखेर नेपाल हित विपरीत कुनै लगानी आउँछ, आउन खोज्छ भने त्यसलाई किमार्थ स्वीकार गर्दैनौँ। हामी पैसाका लोभी होइनौँ। हामी पैसा, रुपैयाँ, डलर, युरो, भारूलाई राष्ट्रिय स्वाभिमानसँग बन्धक राख्न सक्दैनौँ। हामी पैसासँग राष्ट्रिय हितलाई तुलना गरेर पैसासँग राष्ट्रिय हित साट्न सक्दैनौँ। हाम्रो national sovereignty, territorial integrity, independency, हाम्रो राष्ट्रिय सार्वभौम सत्ता सबभन्दा प्यारो छ। त्यसकारण एमसीसीका घातक बुँदाहरू खारेज गर भन्ने कुरा नै अहिलेको लागि सन्तुलित कुरा हो र एमसीसी खारेज गर अर्थात् एमसीसी नै खारेज गर भन्ने चाहिँ इन्डियन लाइनका मान्छेहरू, खास गरी बडो कन्सपिरेसी थ्योरी घोकेर आएका, नेपालमा भारत र चाइनाको लगानी नै हुन नदिने, विगत चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ नेपाल भिजिट आउँदाखेरि पनि विरोध गर्ने र अहिले कतिपय अवस्थामा चुपचाप थन्किएर बस्ने, यसो कहिलेकाहीँ फेसबुकमा विरोध गरे जस्तो गर्ने र पब्लिसिटी स्टन्ट गर्ने यी मान्छे भनेका नक्कली राष्ट्रवादी हुन्। यिनको मेकअप, प्लास्टिक सर्जरी उत्रिएरै छाड्छ, मलाई विश्वास, आशा, भरोसा छ। र सच्चा राष्ट्रवादीहरूले देशको विकास हुने राष्ट्रवादलाई जहिले पनि प्रमोट गर्छ। देशको रक्षा र विकास गर्ने राष्ट्रवाद नै सन्तुलित राष्ट्रवाद हो, देशभक्ति हो। देशभक्तिभन्दा ठुलो कुरो केही पनि छैन, देशभन्दा ठुलो कुरो केही पनि छैन। हामी प्रगतिशील देशभक्तहरूले यस ढङ्गले सोच्नुपर्छ। र म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि एमसीसीका घातक राष्ट्रविरोधी एजेन्डाहरू, त्यहाँभित्रका राष्ट्रविरोधी बुँदाहरू खारेज गर, अर्थात् त्यो बुँदाहरू हटाउनै पर्छ, एमेन्डमेन्ट गर्नुपर्छ भन्ने मान्यता नै सबभन्दा प्रगतिशील क्रान्तिकारी राष्ट्रहितमा समर्पित कुरा हुनेछ। र एमसीसी को बारेमा यति भनिसकेपछि खास गरी मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि अमेरिकी लगानीलाई सम्पूर्ण रूपमा, अमेरिका मात्रै होइन कुनै पनि देशको लगानीलाई सम्पूर्ण रूपमा रोक्छु भन्नु अर्को मूर्खता हो, किनभने यो ग्लोबल पर्सपेक्टिभमा हामी कुराकानी गर्नुपर्छ। र म तपाईँलाई भन्न चाहन्छु, नेपालको national sovereignty, territorial integrity, independency, नेपालको राष्ट्रिय सार्वभौम सत्ता, सुरक्षा, भौगोलिक अखण्डता आदि इत्यादिमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। नेपालको राष्ट्रिय हितमा आधारित भएर नेपालको योजना छनौट, नेपालको स्वार्थ, जबकि हामी 2015मा जुन प्रायोरिटी बनाएका थियौँ त्यो अन्तर्गत इन्फ्रास्ट्रक्चरमा लगानी भन्ने कुरो अब हाम्रो प्रायोरिटी सेटिङ फेरिएको छ, त्यस्तो हुन सक्दैन। किनभने हाम्रा शिक्षामा लगानी गर्नु छ, स्वास्थ्यमा लगानी गर्नु छ, हाम्रा लगानीका प्रायोरिटीहरू फेरिएका छन्। हामी प्रायोरिटी बेस्ड योजना छनौट गर्छौँ र हाम्रो लगानी, हाम्रो योजना, हाम्रो छनौट हुन्छ। यो विदेशी शक्ति राष्ट्रको छनौट हुँदैन। उनीहरूलाई यति मात्रै स्वतन्त्र हुन्छ कि उनीहरूले निशर्त ल तिमीहरू यो रकम जहाँसुकै खर्च गर्न सक्छौ, यो तिमीहरूको आफ्नो अधिकारको कुरा हो, चाहे इन्फ्रास्ट्रक्चरमा खर्च गर, चाहे हाइड्रोमा खर्च गर, चाहे सडकमा खर्च गर, चाहे बिजुलीमा खर्च गर, जहाँसुकै खर्च गर भनेर उनीहरूले हामीलाई निशर्त ढङ्गले सहयोग गर्छन्। र त्यसमा कुनै राष्ट्रिय सुरक्षा, जस्तो अलिकति ग्लोबल सेक्युरिटी कन्सर्नसँग एमसिसी जोडिन्छ। त्यसकारण यो कुरा हामीले बुझेका छौँ। अमेरिकाको पेन्टागनले सञ्चालन गर्न सक्छ यो इन्डो पेसिफिक स्ट्राटेजीसँग यो जोडिएको छैन भनेर क्याटेगोरिकली यसलाई हामीले खण्डन गर्न सकेका छैनौँ र उसले पनि खण्डन गरेका छैन। अमेरिकाले पनि तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, स्ट्राटेजी फर सर्भाइभल भन्ने कृतिका लेखक लियो रोजले स्पष्ट रूपमा के भनेका छन् भने पश्चिमाहरूको भेस्टेड इन्ट्रेस्ट नेपालमा रहिरहनेछ भनेर उनले त्यो सङ्केत गरेका छन् र इन्डो वेस्ट पश्चिमा भारतहरूको स्वार्थलाई हामीले नजिकबाट निहालेका छौँ। हाम्रो राष्ट्रिय हित विपरीत हुने कुनै पनि भारतीय अमेरिकी स्वार्थलाई हामी इग्नोर गर्छौँ। यति भनिसकेपछि अब तपाईँ स्पष्ट भइसक्नु भएको छ, हामी मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुँदाहरू, राष्ट्रहित विपरीतका बुँदाहरू, राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वार्थ, हाम्रो national sovereignty, territorial integrity, independency विरुद्धको जुन जुन एजेन्डाहरू छ, जुन जुन बुँदाहरू छ, जुन जुन कुराहरू छ, त्यसलाई सम्पूर्ण रूपमा खारेज नगरेसम्म, त्यसलाई नहटाएसम्म, खास गरी त्यो 5-6 वटा बुँदाहरू एमेन्डमेन्ट नगरेसम्म, घातक बुँदाहरू नहटाएसम्म हामी एमसिसी किमार्थ कदापि कुनै पनि हालतमा स्वीकार गर्न सक्दैनौँ। नेकपाले टेबल पनि गर्दैन। त्यसको विषयमा नेपाली काङ्ग्रेस जति मरिहत्ते गरे पनि गगन थापा, विश्वप्रकाश शर्मा र उनीहरूका सभापति शेरबहादुर देउवाजीले जति उफ्रीताफ्री गरे पनि, नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने भावमा उफ्रीताफ्री गरे पनि, प्रकाश ओझाको गीत तपाईँले सुन्नुभएको छ, त्यसरी आए पनि हामी यो कुरा स्वीकार गर्न सक्दैनौँ। यो हाम्रो स्पष्ट मान्यता हो, मत हो र यसमा नेभर कम्प्रोमाइज, नो कम्प्रोमाइज भन्न चाहन्छु। अब जहाँसम्म मैले अन्तिममा फेरि पनि भनौँ कि वास्तवमा हेर्नुहोस्, कुनै पनि मान्छेसँग कुनै विषयमा कहिलेकाहीँ मनोमालिन्य हुन सक्छ, कहिलेकाहीँ हामी भावनामा पनि आउन सक्छौँ, हामीले कुराकानी गरेका हुन सक्छौँ। अस्ति माइतीघर मण्डलाको विषयमा मलाई तपाईँ किन नगएको भनेर टेलिफोन गरिरहनु भएको छ, आउनुहोस् भनेर भनिरहनु भएको छ, तर म अहिले जान्न, किनभने हामी एउटा निस्वार्थ देशभक्त हौँ। हामीमा कुनै प्रचार मोह छैन, हामीलाई पब्लिसिटी स्टन्ट गर्नु छैन, कुनै फन्डा मचाउनु छैन। हामी कुनै देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी संस्था र उनीहरूले खटाएका कुनै छौडाहरूको बहकाउमा पर्नु पनि छैन। र मैले तपाईँलाई यति स्पष्ट भनौँ, जो निस्वार्थ भावमा सडकमा उत्रिनु भएको छ, बोलिरहनु भएको छ, लेखिरहनु भएको छ, सच्चा सपुत, सच्चा देशभक्त जसले हृदयमा मुटुभरि देशलाई सजाउनु भएको छ, उहाँहरूलाई हामी स्यालुट गर्न चाहन्छौँ, आदर कदर गर्न चाहन्छौँ। सडकमा उत्रिनेदेखि बोल्नेसम्म सबै देशभक्तहरूलाई, सच्चा देशभक्त सपुतहरू, शिरमा कफन बाँध्नेहरूलाई सम्मान गर्न चाहन्छु। तर छुपा रुस्तम, बहुरुपियाँ अनि त्यसपछि भारतीय एजेन्डाको जुवामुनि नारिएका, भित्रभित्रै अमेरिकी साम्राज्यवादको निम्ति काम गरेका, विदेशी शक्ति केन्द्रहरूले छोडेका छौडा अरिङ्गाल जस्ता मान्छेहरूसँग चाहिँ हामी 10 हात पर बस्छौँ, फुकी फुकी पाइला चाल्छौँ। र अर्को कुरा के छ भने व्यक्तिगत रूपमा हेमराजजी र मेरो कुराकानी भयो फोनमा र अलिकति हामीले त्यो घटनाको विषयमा अपसोच व्यक्त गरेका छौँ। उहाँले म लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्ध छु भनेर भन्नुभएको छ र हिमानी ट्रस्टबाट सहयोग लिँदैमा उहाँलाई राजावादी नभनिहाल्नुहोस्। हो, त्यो मोरल इथिक्सको कारणले गर्दा व्यक्तिगत रूपमा म चाहिँ त्यस्तो एक सुका फुटेको कौडी पनि आफ्नो विचारभन्दा प्रतिध्रुवीय विचारको, अर्थात् म गणतन्त्रवादी हुँ, प्योर एन्ड कम्प्लिट समाजवादी हुँ, वामपन्थी कम्युनिस्ट हुँ, गणतन्त्रवादी हुँ, म राजावादीबाट भोकै रहन्छु, तर म उनीहरूबाट फुटेको चुनोदाम सुको पनि लिन्न, किनभने त्यसले मेरो मोरल इथिक्स कमजोर बनाउँछ। म अरूसँग त लिन्न, म गणतन्त्रवादीसँग त लिन्न, किनभने बरु भोकभोकै हिँड्छु। मलाई अहिलेसम्म आफ्नो कमाइले, आफ्नो घरको परिवारको आम्दानीले खान पुगेको छ, सामान्य ढङ्गले जीवन जिउन पुगेको छ, त्यसकारण त्यो कुरामा सम्झौता नगरौँ। र हिमानी ट्रस्टबाट उहाँले सहयोग लिएर उहाँले राहत वितरण गर्नुभएको छ, गर्दैमा हेमराजजी राजावादी हुनुहुन्न, उहाँले आफू गणतन्त्रवादी भएको कुरा स्पष्ट गर्नुभएको छ। अब कतिपय राजावादीले हिमानीसँग सहयोग लिने अनि पारसलाई गाली गर्न मिल्छ भनेर उहाँमाथि मोरल क्वेसन उठाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यसको जवाफ दिने अधिकार उहाँलाई छ, उहाँले कसरी गर्नुहुन्छ त्यो छुट्टै कुरा हो। अर्को कुरा के छ भने अब उहाँले राहत आएको, हेमराजजीले राहतमा आएको चामल, तेल, दाल घरमा गोदाम बनाएर लुकाउनु भयो कोठामा, उहाँले अझ निकृष्ट भाषा चोरी गर्नुभयो भनेर त्यसरी नलेखिदिनु होला कृपया, किनभने उहाँले त्यो फेरि वितरण गर्नको लागि राख्नु भएको थियो कि के थियो, उहाँले आफैले पनि स्पष्टीकरण गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब हिमानी ट्रस्टको पैसा खाएको, राहत चोरेको यस्ता घिनौना घटिया कुराहरू फेसबुकमा, सामाजिक सञ्जालमा प्रचार नगरिदिनु होला। कसैको पनि आत्मसम्मानलाई गिराउनु हुँदैन, उहाँको आत्मसम्मानमा ठेस लगाउने कुरा गर्नु हुँदैन। उहाँले यो विषयमा स्पष्टीकरण दिनुभएको छ, मैले उहाँको डिफेन्स गरेको नठहरियोस्, यथार्थ कुरो मैले तपाईँलाई बताइरहेको छु। अर्को कुरा के छ भने हेर्नुहोस्, अब युरोपियन युनियनको दलाल भनेर उहाँलाई जोड्ने, डाक्टर बाबुराम भट्टराईसँग जोडेर बढी नै व्यक्तिगत जीवनमाथि प्रहार गर्ने आक्षेप लगाउने, हिजोसम्म कहाँ हुनुहुन्थ्यो, अहिले आकाशमा धुमकेतु चम्किए जस्तो साईजी जस्तै झिलिक्क कहाँबाट आउनुभयो, साईजीले नै उहाँलाई इन्ट्रोड्युसिङ गर्नुको कारण के हो भनेर भनिरहनु भएको छ। अब हो, म भन्छु कि नेपाललाई घात गर्ने, नेपालको राष्ट्रिय स्वाभिमानको ध्वजालाई झुकाउने, नेपालको national sovereignty, territorial integrity, independency विरुद्ध क्रूर ठट्टा गर्ने, घटिया स्टन्ट गर्ने सरिता गिरी जस्ता नेपाल राष्ट्र विरोधी, नेपालको नक्सा विरोधी, नेपालको मधेसलाई अलग देश बनाउनु पर्छ भन्ने सरिता गिरी, महन्त ठाकुर, राजेन्द्र महतो, डाक्टर बाबुराम भट्टराई जसकी श्रीमतीले नेपाल खारेज गर्नुपर्छ भनेर हिसेलायमीले भनेको कुरा मिडियामा अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ। यस्ता मानिसहरू अटाएको पार्टीमा उहाँ कसरी अटाउनु भयो, त्यहाँ नअटाउनुहोस् भनेर हामीले उहाँलाई सुझाव दिने अथवा तपाईँ त्यहाँ रहँदा अलिकति हामीलाई पनि बिजाए है भन्ने एउटा शुभेच्छासम्म राख्न सकिन्छ। तर उहाँको वैचारिक स्वतन्त्रता, पार्टी छनौट गर्ने लोकतान्त्रिक स्वतन्त्रता, संविधानले दिएको हकलाई छिन्न हामीलाई अधिकार छैन। उहाँ कुन पार्टीमा रहने, कहाँ रहने, घातकभन्दा घातक, राष्ट्रघातीभन्दा राष्ट्रघाती पार्टी रोज्ने अधिकार पनि उहाँलाई होला संविधानले दिएको। त्यसमा हाम्रो वैचारिक आपत्ति होला, त्यसमा डिबेट गरौँला, तर हामी जोर जबरजस्ती गरेर बाध्य गरेर उहाँलाई तानेर घिसारेर त्यो पार्टीबाट बाहिर ल्याउन सक्दैनौँ। किनभने कुन कुन पानी मुन्नु मुन्नु बुद्धि आफ्नो तरिकाले जति बुद्धि विवेक ल्यागत छ, उच्च स्तरको बुद्धि भएकाले उच्च कोटीबाट सोध्छन् र निकृष्ट निम्न कोटिका बुद्धि भएकाले निम्न कोटिबाट सोध्छन्। उहाँ बुद्धिमान हुनुहोला, अब पार्टी छनौट गर्ने स्वतन्त्रतामा उहाँ माहिर हुनुहोला, उहाँको छनौट उत्कृष्ट छ कि निकृष्ट छ यो हामीले भन्ने कुरा होइन, उहाँले आफैले विचार गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हाम्रो शुभेच्छा होला कि उहाँले त्यहाँभित्र राजेन्द्र महतो, सरिता गिरी, बाबुराम भट्टराई माथि उनीहरूको घातक नीतिहरू, खास गरी मधेसलाई छुट्टै देश बनाउँछौँ भन्ने, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउँछौँ भन्ने, अङ्गीकृत नागरिकलाई हामी नेपालको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति बनाउँछौँ भन्ने नागरिकता विधेयकलाई पास गरेर नेपालको फिजीकरण, सिक्किमीकरण, सुडानीकरण गर्छौँ, नेपाललाई समाप्त पार्छौँ भन्नेहरू त्यहाँ छन्। उहाँ जुन पार्टीमा अहिले हुनुहुन्छ जनता समाजवादी पार्टी, जसको विद्यार्थी सङ्गठनको उहाँ नेता हुनुहुन्छ, कुनै कार्यकर्ता होइन, सचिव हुनुहुन्छ। त्यसकारण त्यहाँभित्र उहाँले वैचारिक सङ्घर्ष चलाउनुहोस्, तर सङ्घर्षले पनि खासै लचार पाटो लाग्दैन र त्यहाँबाट विद्रोह गर्नुहोस् भन्ने हाम्रो शुभेच्छा होला। तर होइन, म विद्रोह गर्दिनँ, उनीहरूसँगै जान्छु, उनीहरूकै एजेन्डामा सहमत हुन्छु अथवा हुन्न, भए पनि नभए पनि म उनीहरूसँगै जान्छु, त्यही पार्टीमा रहन्छु भनेर उहाँले भन्नुहुन्छ भने लोकतन्त्रमा संविधानले दिएको अधिकार उहाँले उपयोग गरेको हो। कि त हाम्रो संविधानले ती पार्टीहरू चिन्नु भएन, ती पार्टीलाई कानुन त हामीले ब्यान गर्नु पर्यो, किनभने नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमाथि दखल अन्दाजी गर्ने, नेपालको राष्ट्रिय सुरक्षामाथि प्रहार गर्ने, नागरिकता पास गराउनको निम्ति, नेपाल टुक्राउनको निम्ति, नेपाल कमजोर बनाउनको निम्ति बहुराष्ट्रिय राज्यको सूत्र घोकेर नयाँ नक्सा पास नगर्ने, नाकाबन्दीको समर्थन गर्ने, नेपालमा मधेस भन्ने छुट्टै देश बनाउँछौँ भनेर घातक बहुराष्ट्रिय राज्य मल्टिनेसनल नेसनको परिकल्पना गर्ने, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनको निम्ति अङ्गीकृत राष्ट्रपति, प्रधान सेनापति, प्रधान न्यायाधीश बनाउनको निम्ति उनीहरू जसरी कम्मर कसेर प्रधान सेनापति, प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश बनाउनको निम्ति उनीहरू जसरी कोसिस गरिरहेका छन्, हो त्यस्तो खालको कोसिसलाई नाकाम गर्नको निम्ति संविधान त हामीले भोलि कुनै दिन त्यस्ता देश विरोधी पार्टीलाई हामीले संविधान त कानुन त ब्यान गर्न पनि सक्छौँ, त्यो छुट्टै कुरा हो। ब्यान नहुँदासम्म संविधानले दिएको अधिकारको दुरुपयोग वा सदुपयोग गरेर, अझ बढी दुरुपयोगै गरेर खोलिएका पार्टीमा रहने अधिकार हर कसैलाई छ। हेमराजजीलाई पनि त्यो अधिकारबाट हामी वञ्चित गर्न सक्दैनौँ। हामी भन्न चाहन्छौँ बेलैमा सोच पुऱ्याउनुहोस्, सोच्नुहोस्, let be consider, हामी यही भन्न चाहन्छौँ। र हेमराजजीको व्यक्तिगत सफलता, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घ जीवनको पनि म कामना गर्न चाहन्छु। सरिता गिरी जस्ता अपराधीहरू नेपालको राष्ट्रिय हित विपरीत जानेहरूको हामी सांसद लोगो मात्रै थुन्ने होइन, कुनै दिन नागरिकता थुतेर तपाईँ जहाँ जन्मिनु भएको थियो त्यहीँ हामी लखट दिन सक्छौँ। खबरदार, नेपालको राष्ट्रिय हित विपरीत नबोलौ। अहिले मैले फेसबुकमा छ्यास्यास्ती भेटेको छु, बडो राष्ट्रवादी भोइस मुखरित गर्ने गङ्गा चौधरी पनि त भारतीय लबीकै हुन्, राजदूतावासको पेरोलमा छिन्, अझ घटिया घटिया उनले एम्बुलेन्स लिएकी छिन्, सहयोग लिएकी छिन्, भारू नोट बाँडेकी छिन्।
यस्ता खालका प्रचार गरेर कसैको पनि राष्ट्रवादी स्ट्यान्डमाथि दखलन्दाजी गर्ने कोसिस नगरौँ। एउटा देशभक्त चेली भूमि पुत्रीले जुन कुरा भन्नुभएको छ उहाँको हौसला बुलन्द गर्नुपर्छ। तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार। नेकपाको तर्फबाट एउटा देशभक्त समाजवादी सांसदको हैसियतले तपाईँले पार्लियामेन्टमा चौधरीजी जे राख्नु भएको छ सोह्रै आना ठिक कुरा राख्नु भएको छ। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ अगाडि बढिरहँदाखेरि कुकुर झिँगाहरू वरिपरि भन्किन सक्छन्, तपाईँलाई डिस्टर्ब गर्नेहरू आउन सक्छन्, तपाईँको पवित्र उद्देश्यमाथि हिलो छ्याप्ने मान्छेहरू आउन सक्छन्, फेलफाल झेलझाल ठेलठाल गर्न सक्छन्, तपाईँलाई षड्यन्त्र गर्न सक्छन्। त्यो खेलोमेलो षड्यन्त्रबाट बचेर we are all Nepalese people, हामी सबै नेपाली नागरिक हौँ भन्ने भावमा देशद्रोहीहरूको, देशघातीहरूको दोहोलो काट्दै तपाईँ अगाडि बढ्नुहोस्, म यही भन्न चाहन्छु। हस्त साथीहरू, फेरि पनि मैले जे जे कुराहरू, विचारहरू, भावनाहरू यहाँहरूको सामु राखी नेपालको राष्ट्रिय सुरक्षा, नेपालको राष्ट्रिय हितको निम्ति, नेपालको national sovereignty, territorial integrity, independency, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, विकास, समृद्धि, नेपालको भौगोलिक अखण्डता, स्वतन्त्रताको निम्ति हामी हातमा हात काँधमा काँध मिलाएर हामी के काङ्ग्रेस, के नेकपा, के अरू पार्टी, सबै देशभक्त नेपालीहरू एक ठाउँमा आएर यो सङ्कटको घडीमा अभूतपूर्व एकता देखाएर गणतन्त्रवादी समाजवादीहरूको एउटा कित्ता बनाएर फेरि हामी चुनावी रिङमा फाइट गर्दै गरौँला। अहिलेको निम्ति चाहिँ महान देश निर्माण र रक्षाको निम्ति, यसको विकास र रक्षाको निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने भावना र विचार र आत्मसात गरेर मनसा वाचा कर्मणा मन वचन कर्मले देशप्रति समर्पित भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामी राख्न चाहन्छौँ। लेन्डुप दोर्जेका अवैध सन्तानहरू, मानस पुत्रहरू, घटिया किसिमले लेन्डुप दोर्जे पथलाई पछ्याइरहेका निकृष्ट मान्छेहरूलाई हेट गर्न सक्नुपर्छ, देशभक्तहरूलाई सल्युट गर्न सक्नुपर्छ। आउनुहोस्, यो महान देश, यो महान राष्ट्र, हाम्रो राष्ट्रलाई सर्वोपरि बनाऊ, शिरोमणि बनाऊ, नागमणि बनाऊ। यो देशभन्दा ठुलो कुरो केही पनि छैन। घिउ रहे जिउ रहे घिउ खाइन्छ। त्यसकारणले गर्दाखेरि महान जननी, महान मातृभूमिप्रति सच्चा देशभक्तको हिसाबले, सम्पूर्ण हिसाबले समर्पित भएर अगाडि बढ्नुपर्छ भन्ने विचार र भावना प्रकट गर्दै जसले मलाई यो लाइभमा पिछा गर्नुभएको छ, जसले मेरो हेर्नुभएको छ, जसले मेरो हौसला बुलन्द गर्नुभएको छ, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, अभिवादन। यहाँहरूको दिन सुखमय रहोस्, यहाँहरूको जीवनमा लटालट भव्य प्रगति हासिल होस्, यहाँहरूलाई नसोचेको सफलता प्राप्त होस्, यहाँहरूको जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै दुबो जस्तै मौलाउँदै जानुहोस्, सुगन्धहीन पलास जस्तो होइन, सुगन्धित गुराँस जस्तो चहक र महक लिएर अगाडि बढ्नुहोस्। तपाईँहरूको हित प्रगतिको कामना गर्दै, तपाईँहरूको भव्य सफलताको पनि कामना गर्दै हस्त नमस्कार भन्दै म बिदा हुन चाहन्छु। हस्, अभिवादन।